अर्कोपल्ट आउँदा चाहिँ मलाई नदेख्न पाउनुहुन्छ, नदेख्न पाउनुहुन्न। मेरो छोरीको चाहिँ राम्रो गरिदिनुहोस्, यसलाई हटपिल भएको छ, हेर्नुहोस् मर्ने बाँच्ने थाहा हुँदैन। मेरो 5वटा छोरी एउटा छोरो, हेर्नुहोस् मलाई त माया त्यो 5वटा छोरी छोराको माया बराबर छ, छ कि छैन 6वटा। साह्रै नै यो भाइको लागिले गर्दाखेरि अहिले सतुर आफ्नै भिनाजु लाग्यो। हेर्नुहोस् अब हजुरहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ, माफ मागी उसले ज्वाइँले गर्नुभयो, अरूले गरे होइन, अरूले गरे होइन, ज्वाइँले गरे हो। माइली छोरी हो मेरो।
ए
मेरो छोरीलाई सत्रु लाए, उसले खान्छे, उसलाई राम्रो हुन्छ, प्रवृत्ति हुन्छ भनेर यो गरे होइन सर। यही भुराको लागि बच्चाको लागि गरे हो। आएको पैसा म लान्छौँ भने पनि उसले दिन्छे होइन। यो भुरालाई उसैले सके पढाउँछ, नसके हलो जोतेर खान्छ, हो कि होइन? हाम्रो पाहाडको चलन, हजुरहरूको ठाउँको चलन होइन, हाम्रो पाहाडको चलन हलो जोतेर खान्छ। बेसारालाई सारा पनि दिएको हो, टुक्रो भाइलाई राम्रो गरेर पढाउँछु पनि भनी उसको क्षमता थिएन। अब त्यहाँ पानी बेच्दाखेरि ऊ पनि त्यहाँ गयो, पानी बेच्यो होला दिदीसँग लाएर बेच बेच भनेर यो भुरालाई कसैले पनि लाउँदैन। अब गाडी अड्याउँछ, गाडीले कहिले 100 दिन्छ, कहिले 50 दिन्छ, कहिले 20 रुपियाँ दिन्छ। मन नहुनेले 20 दिन्छ होइन। पानीको मोल सबैले यसलाई सहयोग गरेछ, यसले खाइ भनेर उसले यस्तो गरिदिनु हुन्छ त? त्यो भुरालाई त उनले पनि त सघाउनु पर्छ नि, पर्छै पर्दैन। ज्वाइँ त मजासँग ढोक्ने अनि जे मन लाग्यो बोल्ने, जे मन लाग्यो भनेर मैले यति खाएँ भनेर जे मन लाग्यो नि बोल्न पाइन्छ त? पाइन्छ त?
कति वर्षमा श्रीमानले अर्को बिहे गर्नु? हजुर,
84 वर्ष,
84 वर्ष है। अब श्रीमान बित्नुभयो अहिले?
अहिले बितेको 12 वर्ष।
जसले कमला रिजाललाई जन्म दिनुभयो, हामी उहाँकै घरमा आएर केही कुराकानी गर्दैछौँ। आमा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाउँ उजेली भूषाल हो।
हजुरको छोरीलाई यो आरोप लगाइरहँदा यहाँ अब उमेरले पनि 80 वर्ष कति पुग्नुभयो?
म 3 सालको जन्म कति भएँ।
3 सालले भनेपछि तपाईँ के कस्तो लागिरहेछ आमा अहिले छोरीले?
मेरो छोरीलाई सत्रु लाए, उसले खान्छे, उसलाई राम्रो हुन्छ, प्रवृत्ति हुन्छ भनेर यो गरे होइन सर। यही भुराको लागि बच्चाको लागि गरे हो। मनपर्छ भने राखिदिनुहोस्, मन पर्दैन भनेदेखि होइन, मैले भन्ने यही होइन। मनपर्छ भने दिदीसँग बस्छ, मन पर्दैन भने उसको काका कान्छो बाउ छन् बस्छ। त्यसलाई ऐ भारा किन पार्नु, मर्ने बेला भइसक्यो यो हटफिल भएर हजुरहरूले। ऊ आउँछ, अब हजुरलाई मैले चिनेको छैन, अब आउनुभयो मैले चिनेँ। अब तपाईँहरूको नाउँ मलाई थाहा हुँदैन, हुन्छ त म सेतै फुले मान्छेलाई त्यो हेका हुँदैन। कसरी हो, आएको पैसा म लान्छौँ भने पनि उसले दिन्छे होइन। यो भुरालाई उसैले सके पढाउँछ, नसके हलो जोतेर खान्छ, हो कि होइन? हाम्रो पाहाडको चलन, हजुरहरूको ठाउँको चलन होइन, हाम्रो पाहाडको चलन हलो जोतेर खान्छ, देखाउन पर्दैन। अब आएको सब आएको भइहाल्यो, यसैले तन्जा गरोस्, यसैले पढोस् भन्नेमा छ भने माफ माग्छु म, नत्र भने हामीलाई उहाँबाट आएको पैसा हामी लान्छौँ भने पनि हजुरहरूलाई दिन्छौँ हामी।
उहाँले त राम्रो काम पनि गर्नुभयो, एउटा बेसहारालाई सहारा पनि दिनुभयो।
बेसारालाई सारा पनि दिएको हो, टुक्रो भाइलाई राम्रो गरेर पढाउँछु पनि भनी उसको क्षमता थिएन। अब त्यहाँ पानी बेच्दाखेरि ऊ पनि त्यहाँ गयो, पानी बेच्यो होला दिदीसँग लाएर बेच बेच भनेर यो भुरालाई कसैले पनि लाउँदैन। अब गाडी अड्याउँछ, गाडीले कहिले 100 दिन्छ, कहिले 50 दिन्छ, कहिले 20 रुपियाँ दिन्छ। मन नहुनेले 20 दिन्छ होइन। पानीको मोल हो कि होइन?
हो हो, 50 दिन्छ
मन हुनेले 50 नि दिन्छ, 100 नि दिन्छ, उसैले चन्दा गर्छ, उसैले खान्छ। यो बढी बोले चाहिँ त मेरो ज्वाइँ नै हो, माइली छोरीको बुढो हो, म सोलत्र भनिदिन्छु, नत्र भन्दैन। अब हजुरहरूलाई सबैले यसलाई सहयोग गरेछ, यसले खाइ भनेर उसले यस्तो गरिदिनु हुन्छ त? त्यो भुरालाई त उनले पनि त सघाउनु पर्छ नि, पर्छै पर्दैन।
भनेपछि छोरीलाई गरेको काम देखेर रिसले ज्वाइँले गर्नुभयो भन्नु
ज्वाइँले गर्नुभयो, अरूले गरे होइन, अरूले गरे होइन, ज्वाइँले गरे हो। माइली छोरी हो मेरो, छोरीलाई थाहा छैन।
ए माइली ज्वाइँले कहाँ हुनुहुन्छ छोरी?
मेरो छोरी उहीँ बानेश्वरमै हो, उसलाई थाहा छैन।
हो, ज्वाइँले किन यसो गर्नु?
ज्वाइँ त मजासँग ढोक्ने अनि जे मन लाग्यो बोल्ने, जे मन लाग्यो भनेर मैले यति खाएँ भनेर जे मन लाग्यो नि बोल्न पाइन्छ त? पाइन्छ त? ल।
मैले भन्नु यति हो, मेरो क्यान्सरको व्यथा छ, मलाई कसैले सघाउ पघाउ गरे होइन। म आएर बसेको छु घरमा। कोहीले भनेको छ कुहिएर बसेको छ भनेको छ सतुरले, तर म कुहिए पनि मै कुहिएको छु, मेरै छोराले स्याहार्छ, मेरै बुहारीले स्याहार्छ, हो कि होइन? ल भन्नु त हजुरहरूले। ल दुई चार पैसा आमा भन्नुहुन्छ भने म हात थाप्ने मान्छे हो, हो कि होइन? मलाई कुहिएर बस्यो भने मेरै छोरालाई गाह्रो छ, मेरै बुहारीलाई गाह्रो छ, अर्कालाई छैन। मेरो यो छोरीले चाहिँ साह्रै नै यो भाइको लाइले गर्दाखेरि अहिले सतुर आफ्नै भिनाजु लाग्यो। हेर्नुहोस्, अब हजुरहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ, माफ मागी उसले मेरो पनि कुरा लिइदिनुहोस्। हजुरहरूले आउनुभयो मेरो दैलामा, अर्कोपल्ट आउँदा चाहिँ मलाई नदेख्न पाउनुहुन्छ, नदेख्न पाउनुहुन्न। मेरो छोरीको चाहिँ राम्रो गरिदिनुहोस्, यसलाई हटफिल भएको छ। हेर्नुहोस्, मर्ने बाँच्ने थाहा हुँदैन। मेरो 5वटा छोरी एउटा छोरो, हेर्नुहोस्, मलाई त माया त्यो 5वटा छोरी छोराको माया बराबर छ, छ कि छैन 6वटा। मर्ने बेला लोनले सोहन ल्याएर दुई भाइ छोरा पाएको छ। हेर्नुहोस्, मेरो मर्ने बेलासम्म मलाई राम्रो छैन। अर्कोपल्ट आउँदा हजुरहरूले मलाई देख्न पाउनुहुन्न। मेरो छोरीको राम्रो गरिदिनुहोस्। हेर्नुहोस् मिस, तपाईँहरूले नि अर्को बुद्धि अर्को मन नगरिदिनुहोस्। हामीले चिनेको छैनौँ, जानेको छैनौँ। मेरो छोरीलाई हटफिल हुन्छ, बेसराई छ, मन न मैले देख्न पाउँछु, नदेख्न पाउँदिनँ। हेर्नुहोस्, मेरो पनि उसको आमाको पनि सल्लाहकार तपाईँहरूले देख्नुहोस्, शब्द सबोध।
के भएको आमा हजुरलाई क्यान्सर भयो भन्नु?
हजुर, मलाई क्यान्सर छ पाठेघरको।
क्यान्सर छ के त्यसको उपचार त्यसलाई हुन्छ नि?
हजुर, उपचार गरे, अब गरेर के गर्नु र, अब लाउनु खर्च लगाइहाल्यो, सिद्धिगयो। हजुर, हामी छोटो कुराको मान्छे हो क्या
हजुर, भनेपछि खर्च नभएरै अब उपचार गर्न नसक्नु भएको छ।
हो, खर्च नभएर हो। म चोर कुरा ढाँट्ने छल्ने म गर्दिनँ। हेर्नुहोस्, कपाल फुलेर सेतै भयो।
हजुर,
14 वर्ष उमेरमा बाउले बिहे गरेर दिए, यो घरमा भित्री। अहिले मर्ने बेला लोनले स्वास्नी ल्याएर दुई भाइ छोरा पारेर मरे। हेर्नुहोस्, म अर्को बुद्धि गरिनँ। मेरो बाउ आमा मरे पनि चुटेर मारे पनि तेरै पोइको हातबाट मर, अर्को बुद्धि नगर भने म बाउकोले भने वचन लिएर म अर्को पाउँछु थिएँ नि, मैले हेरिनँ, मेरो छोरीहरूले नि हेरेको छैन।
कति वर्षमा श्रीमानले अर्को बिहे गर्नुभयो? हजुर,
84 वर्ष,
84 वर्ष है। श्रीमान बित्नुभयो अहिले?
अहिले बितेको 12 वर्ष।
कति वर्षको श्रीमती ल्याउनु भएको?
अब कति वर्ष त अब के थाहा र, मऱ्यो स्वास्नी छोरछोरी छैनन् भनेर ढोका लाएर आएको छु भनेर ल्याएको लोनले चलेर। म जस्तो छोरी भइदिए भएदेखि मलाई ल्याएर यहाँ देखाएपछि हामी फिर्ता हुन्थ्यौँ, ऊ त भएन। बसी, अब बसी भने अब बसी लोनले भाग लाएर दिएको, उसले नि खाएको छ, मैले नि खाएको छु। के छ र हजुर, एक हलको मेलो थियो, आधा बिहान उसलाई आधा बिहान मलाई। पछि
ए हुन्छ आमा, यहाँलाई धन्यवाद छ समय दिनुभयो।
नमस्ते। हेर्नुहोस्,
सुस्वास्थ्य हजुरको हामी दीर्घायुको कामना गर्छौँ। भगवान्ले हजुरको पुकार सुनिदिउन्, हजुरलाई अलिकति आयु थपिदिउन्, हामी यही कामना गर्छौँ।
हस्, मलाई अब त्यही छोरीको मलाई अब मरे पनि घेडघेडो त मलाई त यसैको हुने भयो, यसको हुने भयो। मलाई म स्वर्ग पुग्न दिनुहोस् हजुरहरूले, म मरे पनि स्वर्ग पुग्न दिनुहोस्, यसलाई राम्रो गरिदिनुहोस्, मेरो छोरीको नि राम्रो होस्, नराम्रो कुरो नहोस्। बिग्रिया रहेछ भने हजुरहरूले सपार्ने बुद्धि छ, हेर्नुहोस्। तर एक दुई कुरा भनी होला, आइमाईको जात हेर्नुहोस्, हो कि होइन? ल भन्नुहोस्, आइमाईको जात कुनै घुचुङमा हानेपछि अगाडिपट्टि आउँछ बुद्धि भन्छन्, त्यो बुढाबुढीले भनेको कुरा मैले पनि सुनेको थिएँ।
सही हो आमा।
अब यो अल्लारे बल्लारे हो। मर्ने बेला लोनले सोहन ल्याएर दुई भाइ छोरा पाएको छ। हेर्नुहोस्, मेरो मर्ने बेलासम्म मलाई राम्रो छैन। अर्कोपल्ट आउँदा हजुरहरूले मलाई देख्न पाउनुहुन्न। मेरो छोरीको राम्रो गरिदिनुहोस्। हेर्नुहोस् मिस, तपाईँहरूले नि अर्को बुद्धि अर्को मन नगरिदिनुहोस्। हामीले चिनेको छैनौँ, जानेको छैनौँ। मेरो छोरीलाई हटफिल हुन्छ, बेसराई छ, मन न मैले देख्न पाउँछु, नदेख्न पाउँदिनँ। हेर्नुहोस्, मेरो पनि उसको आमाको पनि सल्लाहकार तपाईँहरूले देख्नुहोस्, शब्द सबोध।
के भएको आमा हजुरलाई क्यान्सर भयो भन्नु?
हजुर, मलाई क्यान्सर छ पाठेघरको।
क्यान्सर छ के त्यसको उपचार त्यसलाई हुन्छ नि?
हजुर, उपचार गरे, अब गरेर के गर्नु र, अब लाउनु खर्च लगाइहाल्यो, सिद्धिगयो। हजुर, हामी छोटो कुराको मान्छे हो कि
हजुर, खर्च नभएरै अब उपचार गर्न सक्नु भएको छ?
हो, खर्च नभएरै हो। म चोर कुरा ढाँट्ने छल्ने म गर्दिनँ। हेर्नुहोस् कपाल फुलेर सेतै भयो। 14 वर्ष उमेरमा बाउले बिहे गरेर दिए, त्यो घरमा भित्री। अहिले मर्ने बेला लोग्नेले स्वास्नी ल्याएर दुई भाइ छोरा पारेर मरे। हेर्नुहोस् म अर्को बुद्धि गरिनँ। मेरो बाउ आमा मरे पनि चुटेर मारे पनि तेरै पोइको हातबाट मर, अर्को बुद्धि नगर भने म बाउकोले भने वचन लिएर म अर्को पाउँछु थिएँ नि, मैले हेरिनँ, मेरो छोरीहरूले नि हेरेको छैन।